मलाई के
डराइकन मलाई चाहिँ यस्तो यस्तो गरेको थियो, बरु क्रप गर्नु पऱ्यो, काट्नु पऱ्यो यता।
डराउनु भएन।
के हो तपाईँको विषय के हो भन्नुहोस् त, कहाँदेखि आउनु भयो, के हो?
विषय।
एकजना साइडमा उभिदिनु न।
म दाङदेखि आएको हो।
हजुर।
मेरो विषय भनेको मेरो एकजना केटासँग मेरो 2 वर्ष रिलेसनमा बसेका थियौँ हामी।
हजुर।
महेश भट्टराई भन्ने, दाङ तुलसीपुर वडा नम्बर 7 खर्चुवामा बस्ने महेश भट्टराई हो। अनि त्यो र म 2 वर्ष रिलेसनमा बसेको थिएँ। मलाई त्यसले बिहे गरेको कुरा पनि भनेन, उसको बाउले समेत भनेन। पछाडि चाहिँ उसले चाहिँ मलाई के भन्यो, एकजना उसको जेठान पेरम सुवेदी भनेर चाहिँ मलाई फोन गरेर उसलाई चाहिँ मैले पछाडि चिनेँ, तर त्यसले चाहिँ मलाई वकिल बनेर मलाई फोन गरेर उच्च अदालतमा बोलायो कि। अनि उच्च अदालतमा बोलायो त्यो र अर्को उत्तम बुढाथोकी भन्ने त्यहाँको उच्च अदालतकै काम गर्ने ठेक्का लिएको ठेकेदार थियो। तिन दुईवटा मिलेर मलाई फोन गरेर त्यहाँ बोलायो, तिम्रो पैसा फिर्ता लैजाऊ, के के छन् तिमीसँग भएको प्रमाणहरू लिएर आऊ भन्यो। मसँग भएको मेरो प्रमाणहरू लिएर म त्यहाँ उच्च अदालतमा पुगेँ। अनि उसको दिदी सासू चाहिँ मेनुका भण्डारी र उसको बाउ पमलाल भट्टराई अनि केटा महेश भट्टराई मिलेर त्यहाँ अनि मलाई कुटपिट गरे। कुटपिट गर्दाखेरि चाहिँ त्यहाँदेखि मैले त्यहाँ ढोका ढकढकाएँ, अनि बाहिरको होटलको मान्छेहरू आए, के भयो के भयो अनि भन्न भने भन्दाखेरि चाहिँ मलाई यस्तो यस्तो गरेर मार्दैछन् यिनीहरूले भन्दाखेरि म त्यहाँबाट भागेँ। त्यहाँबाट भाग्दाखेरि ऊ नि मलाई मार्ने भनेर आइरहेको थियो, मेरो पछि पछि गरिरहेको थियो। मैले त्यहाँको पुलिसलाई पनि फोन गरेँ, यस्तो यस्तो भएर मलाई कुटपिट गर्दैछ अनि भनेर इलाका प्रहरी कार्यालयमा पनि फोन गरेँ। फोन गर्दाखेरि पनि आएन त्यहाँको इलाका प्रहरी कार्यालय। पछि चाहिँ त्यो केटा स्वयं आफै गयो, मैले यति यस्तो व्यक्तिलाई कुटपिट गरेर म यहाँ आएँ भनेर स्वयं जाँदाखेरि पनि मैले फोन गरेँ, यस्तो यस्तो व्यक्ति मलाई कुटपिट गरेर त्यहाँ आएको छ सर भनेर फोन गर्दाखेरि पनि त्यहाँको इलाकाले वास्तै गर्दैन। वास्ता नगरिसकेपछि त्यो केटा फरार भयो। फरार भइसकेपछि म भोलिपल्टकै दिन त्यहाँ इलाका प्रहरी कार्यालयमा गएर फेरि पनि त्यहाँको इलाकामा गएर मैले फेरि पनि निवेदन दिएँ। तिनीहरू ज्यानमारा कसरतको तिनीहरूलाई निवेदन दिएँ 4 जनाको नाममा। ज्यानमारा कसरतको निवेदन दिँदाखेरि मुद्दा दर्ता गर्न खोज्दाखेरि तिनीहरूले दर्ता गर्दैनन्। पछि चाहिँ निवेदन दिएर जाऊ, निवेदन दिइसकेपछि अनि तिम्रो फ्यामिलीले उसलाई राखेर उसलाई झिकाएर हामीले त्यो गर्छौँ अनि तिम्रो मुद्दा दर्ता गरिदिन्छौँ भने। अनि उसको घरमा म पुलिस लगेर पनि गएँ, ऊ घरमा थिएन है, ऊ घरमा थिएन। ऊ व्यक्ति लोकेसन हेर्दाखेरि काठमाडौँको देखाएको थियो, यो काठमाडौँ आएको थियो। अनि पछि ऊ गइसकेपछि चाहिँ के भइदियो भनेपछि उसले चाहिँ आफ्नो बुढीलाई बहुविवाहको मुद्दा दर्ता गर्न लगाइदिएछ। अनि उसको बुढीले चाहिँ मलाई बहुविवाहको मुद्दा दर्ता गरिदियो। दर्ता गरिदिइसकेपछि दुईजना मिलेर चाहिँ मबाट बच्नलाई यो सब खेलभरि खेल्यो कि उनीहरूले। बेसी हो, म सक्दैन बोल्न,
भन्नुहोस् भन्नुहोस्, आफ्नो
भन्नुपर्छ क्या।
के हुनु जे जे त्यही भन।
पीडा त बोल्नु पर्यो।
म चाहिँ
यो काटिदिनु
होइन भन्नु।
म चाहिँ पीडित हो भनेर।
है, यो काटिदिनु होला है।
हुन्छ हुन्छ,
मलाई के
डराइकन मलाई चाहिँ यस्तो यस्तो गरेको थियो, बरु क्रप गर्नु पऱ्यो, काट्नु पऱ्यो यता।
डराउनु भएन।
के हो तपाईँको विषय के हो भन्नुहोस् त, कहाँदेखि आउनु भयो, के हो?
विषय।
एकजना साइडमा उभिदिनु न।
म दाङदेखि आएको हो।
हजुर।
मेरो विषय भनेको मेरो एकजना केटासँग मेरो 2 वर्ष रिलेसनमा बसेका थियौँ हामी।
हजुर।
महेश भट्टराई भन्ने, दाङ तुलसीपुर वडा नम्बर 7 खर्चुवामा बस्ने महेश भट्टराई हो। अनि त्यो र म 2 वर्ष रिलेसनमा बसेको थिएँ। मलाई त्यसले बिहे गरेको कुरा पनि भनेन, उसको बाउले समेत भनेन। बाउ आमा सबैसँग मेरो कन्ट्याक्ट हुन्थ्यो, उसको दाजुभाइ सबैसँग हुन्थ्यो, आउने जाने यताउता मेरो रुममा बस्ने गर्थे, तर कसैले भन्दैनन्। मैले चाहिँ बिहे गरेको कुरा चाहिँ माघको 9 गते थाहा पाएँ। म थाहा पाएर इलाका प्रहरी कार्यालय नजिकैको तुलसीपुरमा गएँ। त्यहाँ गएर मैले त्यसलाई निवेदन दिएँ। अनि मुद्दा दर्ता गर्न खोज्दाखेरि त्यहाँको प्रहरीले लिन मानेन। उसलाई चाहिँ झिकाएर छलफलमा राख्छु, अनि छलफलमा राखिसकेपछि चाहिँ तिम्रो मुद्दा दर्ता गर्छौँ, तिम्रो फ्यामिलीलाई बोलाऊ भनेर भन्यो। अनि मैले मेरो फ्यामिलीलाई बोलाएँ। पछि त्यो आइसकेपछि चाहिँ मलाई अनि मेरो पैसा पनि खाएको थियो 12 लाख रुपियाँ। अनि 12 लाख रुपियाँ खाँदाखेरि मसँग प्रुफहरू अनि बच्चा क्रिएट गरेको यताउता सबै प्रुफहरू थियो मसँग। म त्यो प्रुफहरू लिएर चाहिँ इलाका प्रहरी कार्यालय तुलसीपुरमा पुगेँ। त्यतिखेर मेरो दर्ता गर्दैन। पछाडि चाहिँ उसले चाहिँ मलाई के भन्यो, एकजना उसको जेठान पेरम सुवेदी भनेर चाहिँ मलाई फोन गरेर उसलाई चाहिँ मैले पछाडि चिनेँ, तर त्यसले चाहिँ मलाई वकिल बनेर मलाई फोन गरेर उच्च अदालतमा बोलायो कि। अनि उच्च अदालतमा बोलायो त्यो र अर्को उत्तम बुढाथोकी भन्ने त्यहाँको उच्च अदालतकै काम गर्ने ठेक्का लिएको ठेकेदार थियो। तिन दुईवटा मिलेर मलाई फोन गरेर त्यहाँ बोलायो, तिम्रो पैसा फिर्ता लैजाऊ, के के छन् तिमीसँग भएको प्रमाणहरू लिएर आऊ भन्यो। मसँग भएको मेरो प्रमाणहरू लिएर म त्यहाँ उच्च अदालतमा पुगेँ। उच्च नपुग्दाखेरि त्यहाँ चाहिँ कानुनी रूपमा चाहिँ ऊ हुने के अरे कागज बनाउने हुने रहेछ। त्यहाँ चाहिँ नबनाउने भनेर त्यहाँको एउटा थकाली होटेलमा लगियो मलाई। त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि मसँग भएको मैले प्रमाणहरू देखाएँ। अनि मैले भने मेरो पैसाहरू दिनुहोस् अनि म पैसा लिन आएको, म जान्छु भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भयो त्यो भने चाहिँ तिनीहरूले मसँग भएको प्रमाणहरू फुत्क्याए, नदिने जस्तो कुरा गर्यो होइन। नदिने जस्तो कुरा गरेपछि म कानुनी प्रक्रियामा हिँडेको छु, म कानुनी बाटो जान्छु नि भनेर म त्यहाँबाट निस्किन खोज्दाखेरि त्यहाँ चुकुल लाएर उसको जेठान प्रेम सुवेदी अनि उसको दिदी सासू चाहिँ मेनुका भण्डारी र उसको बाउ पमलाल भट्टराई अनि केटा महेश भट्टराई मिलेर त्यहाँ अनि मलाई कुटपिट गरे। कुटपिट गर्दाखेरि चाहिँ त्यहाँदेखि मैले त्यहाँ ढोका ढकढकाएँ अनि बाहिरको होटलको मान्छेहरू आए, के भयो के भयो अनि भन्न भने भन्दाखेरि चाहिँ मलाई यस्तो यस्तो गरेर मार्दैछन् यिनीहरूले भन्दाखेरि म त्यहाँबाट भागेँ। त्यहाँबाट भाग्दाखेरि ऊ नि मलाई मार्ने भनेर आइरहेको थियो, मेरो पछि पछि गरिरहेको थियो। मैले त्यहाँको पुलिसलाई पनि फोन गरेँ, यस्तो यस्तो भएर मलाई कुटपिट गर्दैछ अनि भनेर इलाका प्रहरी कार्यालयमा पनि फोन गरेँ। फोन गर्दाखेरि पनि आएन त्यहाँको इलाका प्रहरी कार्यालय। पछि चाहिँ त्यो केटा स्वयं आफै गयो, मैले यति यस्तो व्यक्तिलाई कुटपिट गरेर म यहाँ आएँ भनेर स्वयं जाँदाखेरि पनि मैले फोन गरेँ, यस्तो यस्तो व्यक्ति मलाई कुटपिट गरेर त्यहाँ आएको छ सर भनेर फोन गर्दाखेरि पनि त्यहाँको इलाकाले वास्तै गर्दैन। वास्ता नगरिसकेपछि त्यो केटा फरार भयो। फरार भइसकेपछि म भोलिपल्टकै दिन त्यहाँ इलाका प्रहरी कार्यालयमा गएर फेरि पनि त्यहाँको इलाकामा गएर मैले फेरि पनि निवेदन दिएँ। तिनीहरू ज्यानमार कसरतको तिनीहरूलाई निवेदन दिएँ 4 जनाको नाममा। ज्यानमार कसरतको निवेदन दिँदाखेरि मुद्दा दर्ता गर्न खोज्दाखेरि तिनीहरूले दर्ता गर्दैनन्। पछि चाहिँ निवेदन दिएर जाऊ, निवेदन दिइसकेपछि अनि तिम्रो फ्यामिलीले उसको उसलाई राखेर उसलाई झिकाएर हामीले त्यो गर्छौँ अनि तिम्रो मुद्दा दर्ता गरिदिन्छौँ भने। अनि उसको घरमा म पुलिस लगेर पनि गएँ, ऊ घरमा थिएन है, ऊ घरमा थिएन। ऊ व्यक्ति लोकेसन हेर्दाखेरि काठमाडौँको देखाएको थियो, यो काठमाडौँ आएको थियो। अनि पछि ऊ गइसकेपछि चाहिँ के भइदियो भनेपछि उसले चाहिँ आफ्नो बुढीलाई बहुबिहाको मुद्दा दर्ता गर्न लगाइदिएछ। अनि उसको बुढीले चाहिँ मलाई बहुबिहाको मुद्दा दर्ता गरिदियो। दर्ता गरिदिइसकेपछि दुईजना मिलेर चाहिँ मबाट बच्नलाई यो सब खेलभरि खेल्यो कि उनीहरूले। अनि त्यहाँ उसलाई चाहिँ बाइक मारेर उताबाट पुलिसले ल्यायो। म पसलमै बसिरहेको थिएँ। अनि मेरो बुवामा पनि बुवा र मामा आउनु भएको थियो, बस्नु भएको थियो, हाम्रो कुरा भइरहेको थियो। अनि केटालाई उताबाट हालेर ल्यायो। अनि मलाई चाहिँ महिला पुलिस आयो समात्न। मैले सोचेँ कि अब उसलाई झिकायो, उसलाई झिकाएर अब मैले मुद्दा दर्ता गर्न जान्छु भनेर बुवालाई लगेर जान्छु भन्ने मैले मेरो चाहिँ सोचाइ धारणा भयो। उसले चाहिँ उसको बुढीलाई चाहिँ मुद्दा दर्ता गर्न पठाएर रहेछ। अनि म उसलाई चाहिँ बाइकमा हालेर लग्यो। म सरासर गएँ, इलाकामा गएँ। जाँदाखेरि मलाई सिधै हिरासतभित्र हालियो। हिरासतभित्र हाल्दाखेरि मैले किन हाल्नुभयो मलाई हिरासतमा अनि भनेर सोद्धाखेरि तिमीलाई बहुविवाह परेको छ भनेर भने। मैले कोसँग बिहे गरेको छु र बहुविवाह पर्नलाई भन्न भने। अनि मैले कोसँग बिहे गरेको छु र भनेर यस्तो यस्तो फलानासँग विवाह गर्यो तिमीले यस्तो भनेर। म अलरेडी नै म पीडित हो, मैले उसैको खोजी कार्य गरिरहेको छु अनि पुलिसले नै उसलाई खोजी कार्य गरिरहेको नि भन्दाखेरि चाहिँ त्यहाँको इलाकाले मलाई अलिकति दबाब दिए जस्तो गर्यो है। दबाब दियो, डर धम्की दियो अनि 5 वर्ष हालिदिन्छु यस्तो यस्तो भनेर भन्यो। भन्दाखेरि पछि त्यहाँदेखि अनि हामी चाहिँ त्यही कानुनी प्रक्रियामा हिँडिरह्यौँ। अनि अदालतमा लग्यो। अदालतमा लग्दाखेरि मैले त्यहाँ हिरासतमा छँदाखेरि पनि मैले भनिरहेको छु बयानमा, मलाई यस्तो यस्तो भएको हो सर, म तपाईँ कहाँ आएको छु, यस्तो यस्तो भएर म तपाईँ कहाँ आएको हो अनि भनेर भन्दाखेरि पनि त्यहाँको इलाकाले मेरो एउटा पनि बयान, मैले भनेको बयान त्यहाँ राखिदिएन, त्यहाँ गलत बयान राखिदियो। गलत बयान राखिदिएपछि जुन हाम्रो बहस हुनको अघिल्लो दिन चाहिँ मलाई मुद्दाको मान्छे आएर एकजना त्यहाँको किरण, त्यहाँको मलाई कास्ट चाहिँ थाहा भएन, नाम चाहिँ किरण हो, त्यहाँ आएर मलाई मुद्दाको मान्छे आएर के भन्नुभयो भने 5 लाखको बार्गेनिङ गर्नुभयो। तिमीले 5 लाख रुपियाँ दिन सक्यौ भनेपछि तिमीले केटालाई सजिलै तरिकाले तिमीले तिम्रो पैसा वापस पाउँछौ, उसलाई कानुनी रूपमा उसलाई सजाय पनि दिलाउन सक्छौ। यदि पैसा दिन सकेनौ भनेपछि हाम्रोबाट यस्तो यस्तो बयान जान्छ अनि केटा पक्षले दिन्छ हामीलाई पैसा, हामी केटा पक्षतिर लाग्छौँ भनेर त्यसले भन्यो मलाई। त्यहाँ भन्दाखेरि चाहिँ मैले भने मसँग पैसा दिन सक्ने क्षमता पनि छैन र मेरो घरबाट पैसा कमाउने मान्छे घरको अगाडिको कोही पनि छैन, म पैसा दिँदिनँ, म कानुनी रूपमा हिँडेर कानुनको पालन गरिरहेको छु, म कानुनी रूपमा हिँड्छु, म कसैलाई पैसा बेचबिखन गर्दिनँ भनेर भने। भन्दाखेरि चाहिँ त्यहाँ के भयो भने 1.5 लाखसम्मको बार्गेनिङ झऱ्यो। अनि म 1 रुपियाँ पनि दिँदिनँ अनि भन्न भने। दिन्न भनिसकेपछि पछि त्यहाँ चाहिँ भोलिपल्टको दिन बहस हुँदाखेरि अदालतमा मलाई थाहा भयो कि मैले पैसा नदिनको कारणले गर्दा मेरो बयान चाहिँ त्यहाँ सरकारी वकिल कार्यालयबाट र इलाका प्रहरी कार्यालय तुलसीपुरबाट नराम्रो बयान गएको रहेछ। त्यहाँ गइसकेपछि पछि मैले बयानमा थाहा पाएँ यस्तो यस्तो भनेर आछ भनेर। अनि पछि म चाहिँ 1 लाख धरोटीमा छुटेँ। केटालाई चाहिँ पूर्वपक्षमा कारागार चलान गर्यो। अनि अस्ति भर्खर 32 गते चाहिँ असारको 32 गते फैसला भयो। फैसलामा चाहिँ केटालाई पनि सफाइ दियो, मलाई पनि सफाइ दियो। बिहे ठहर भएन, बदर भइदियो, बिहे होइन भनेर अदालतले चाहिँ बदर गरिदियो।
अहिलेसम्म मेरो पैसा पनि उसले पैसा दिने यतो गर्ने केही पनि कुरा गर्दैन कि केही न। म बाहिर आएँ, बाहिर आएर मैले फेरि पनि कानुनी रूपमा हिँड्न खोज्दा, त्यसलाई तोड्न खोज्दाखेरि पनि तुलसीपुरे फेरि पनि वास्ता गरेन। तर सरकारी वकिल कार्यालयबाट चाहिँ हुन्छ तिमी नै पीडित हौ, तिमीले गर्न पाउँछौ अनि भन्ने त्यहाँदेखि मैले त्यो जानकारी पाइसकेपछि म तुलसीपुरमा जाँदाखेरि पनि वास्तै गरिदिँदैन। त्यहाँदेखि नै माथि माथिसम्म म जुन जुन ठाउँमा पुग्छु त्यही त्यही ठाउँसम्म नै तुलसीपुर इलाकाले सेटिङ मिलाइदिइहाल्छ। सायद केटाले नै घुसपिस गरेर हुनसक्छ यो सब, केटाले नै पैसा अब उसलाई मैले भनेअनुसारले दिन नसकेर केटाले दिएर यो सब गर्न खोज्या हुनसक्छ। यही हो। अब मलाई चाहिँ राम्रो मनले मेरो पैसा जति खाया छ जति तोर्या छ दियो भने दियो, दिएन भने अहिले चाहिँ म उसको फोटो हाल्न चाहिँ चाहदिनँ। उसको मात्रै होइन, उसको जेठानको, उसको दिदी सासूको, उसको बाउको म कसैको फोटो हाल्न चाहदिनँ। मैले उनीहरूको नाम मात्र भनिदिएको छु। मेरो पैसा राम्रो मनले दियो भने मेरो जिन्दगी त बर्बाद गरिदियो गरिदियो, तर मेरो पैसा पनि हिनामिना नगरिदियोस्, यही हो।
तपाईँको स्पष्ट
अनि मैले भन्न खोजेँ नि, तपाईँ एउटा जेनजी जस्तो मान्छे, तपाईँले कसरी 12-12 लाख रुपियाँ उहाँलाई दिनुभयो, कहाँबाट ल्याउनु
जेन जस्तो मान्छे मैले व्यवसाय गर्छु, तर मेरो दाइ पनि बाहिर हुनुहुन्थ्यो, मतलब मेरो अलिकति फ्यामिलीबाट मलाई राम्रै सपोर्ट हुने यताउता थियो।
के व्यवस्था?
सायद त्यो मेरो पैसाकै पछि लाग्या हो, तर मलाई माया गरेको होइन कि मलाई 2 वर्षसम्म खेलाउन जस्तो बनाएर खेला हो।
त्यो पैसा लेनदेनको केही प्रमाणहरू चाहिँ तपाईँसँग छ कि?
प्रमाणहरू मसँग 1.5 लाखको प्रमाण छ, 12 लाखको प्रमाण पुरै प्रमाण थियो। पुरै प्रमाण चाहिँ मलाई होटलमा लगेर उनीहरूले मारेर मबाट प्रमाणहरू नै आफै खोसेर मेरो मोबाइल समेत उनीहरूले लगेको छन्, अहिलेसम्म दिए पनि छैन मोबाइलहरू।
कुटपिट भयो,
कुटपिट गरेर मोबाइल पनि दिएको छैन अहिलेसम्म।
भनेको तपाईँ स्पष्ट भएको छ, तपाईँलाई 12 लाख तपाईँको पैसा फिर्ता गर्यो भने तपाईँ यो झमेलामा पर्नुहुन्न भन्ने कुरो।
हजुर, झमेलामा पर्दैन, तर उसलाई चाहिँ कानुनले सजाय दिनुपर्ने थियो, यसरी खुलेआम नछोड्नु पर्ने थियो भन्ने हो।
एबोर्सन पनि गराएको प्रमाण होला नि, एबोर्सन पनि गराएको।
अब त्यस्तो सबै प्रमाणहरू थियो, सबै प्रमाणहरू हुँदा पनि इलाका प्रहरी कार्यालयले उल्टै मैमाथि कानुन लगाइदियो, उल्टै मैलाई नै दोषी बनाएर बहुविवाहमा चाहिँ मुद्दा दर्ता गरिदियो। तर मै पीडित बन्न त्यहाँ पीडित भएर म जाँदाखेरि मेरो चाहिँ हेरिएन त्यहाँ।
तपाईँले अब अहिले पैसा मात्रै फिर्ता खोज्नु भएको कि उसँग अरू पनि रिलेसनको कुरालाई रिङ गर्नु?
रिलेसनको भने उसले त मेरो सिधै चरित्र हत्या समेत गर्यो, मेरो जिन्दगी समेत बर्बाद गरिदियो नि त। उसले मसँग बाँकी चाहिँ केही राखेन। अरू पैसा त अब यस्तो उसले पैसा दियोस् राम्रो मैले, तर उसलाई पनि सजाय हुनुपर्ने थियो, अब नहुने जस्तो देखियो। पैसा फिर्ता दियोस् भन्ने हो मेरो।
पैसा दियो, धन्यवाद।
हस्, हस्, हस्।
केही छ साथीहरू? ल बन्द गरौँ।
कुरा आइहाल्यो त।
मेन कुरा यही त हो। पैसा चाहिँ अब चाहियो अब।